वाणिज्य बैङ्कहरुले निक्षेप परिचालन र कर्जा सापटीको कार्ययोजना नेपाल राष्ट्र बैङ्कमा पेश गर्नुपर्ने भएको छ। बैङ्कहरु क्षमताभन्दा बढी कर्जा विस्तारमा गएपछि यसलाई नियन्त्रण गर्न केन्द्रीय बैङ्कले निक्षेप परिचालन र कर्जा सापटीको वार्षिक योजना माग्न थालेको हो। बैङ्कहरु कर्जा विस्तारमा आक्रमक हुँदा ३ वर्षदेखि बैङ्किङ प्रणालीमा क्रेडिट क्रन्च हुँदै आएको छ। निक्षेप र कर्जा सापटीको कार्ययोजना मागसहित केही दिनभित्र बैङ्कहरूलाई सर्कुलर आउने राष्ट्र बैङ्कले जनाएको छ। चालु आर्थिक वर्षका लागि निक्षेप दायित्व तथा कर्जा सापटी सहितको वार्षिक कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत गराई राष्ट्र बैङ्कमा पेश गर्नुपर्ने व्यवस्था गरिएको हो। गत वर्ष प्रभावकारी हुन नसकेको यो योजना यसै वर्षदेखि कडाई गर्ने योजना केन्द्रीय बैङ्कको छ। निक्षेप परिचालन र कार्ययोजनाको सञ्चालक समितिले त्रैमासिक रूपमा समीक्षा गरी पेश गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइएको राष्ट्र बैङ्कले जनाएको छ। केन्द्रीय बैङ्कले चालु आर्थिक वर्षमा कर्जा विस्तार 21% हुने प्रक्षेपण गरेको छ। गत वर्ष 20% थियो। अहिले निक्षेप परिचालनभन्दा कर्जा लगानी बढी छ।